उद्घोषक पिताम्बरजी, यस सभाका सभाध्यक्ष मदन पौडेलज्यू, मञ्चमा आसीन रहनुभएका केन्द्रीय सदस्य तथा बागमती प्रदेशी मान्य सांसद रिना गुरुङज्यू, केन्द्रीय सदस्य पूर्व मान्य ऋषिबाबु परियारज्यू, केन्द्रीय सदस्य पूर्व केन्द्रीय सदस्य मिना नेउपानेज्यू, बागमती प्रदेशका सदस्यहरू ज्ञानजङ लामाज्यू, माधव भट्टराईज्यू लगायत यस हलमा रहनुभएका विभिन्न तह र तबकाबाट पाल्नुभएका विभिन्न वडाका वडा अध्यक्ष लगायत विभिन्न सङ्घ संस्थामा काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू, भातृ सङ्गठनका साथीहरू, पत्रकार साथीहरू र अन्य उपस्थित मित्रहरू, आज तपाईहरूले हामीलाई यस मञ्चमा बोलाएर बधाई ज्ञापन गर्नुभयो। यो बधाई ज्ञापन हाम्रो लागि भन्दा पनि यो क्षेत्रको लागि, चितवन जिल्लाको लागि मैले महसुस गरेको छु। म अझ जिम्मेवार भएर तपाईहरूको सामने यस क्षेत्रको लागि मात्रै नभएर राष्ट्रको लागि जिम्मेवार बनेर यो देशमा अहिले भइराखेको समस्याको समाधान गर्नको लागि तपाईहरूको सम्मानले अरू मलाई बल पुर्याउनेछ, अरू मलाई अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र तपाईहरूले सुन्नुभएको छ, देश गन्तव्यविहीन हुन लागेको छ। यो कर्मण्यता, यो समस्याको भुमरीमा लाने यही ठुला दलका ठुला नेता हौँ भनेर ठुला ठुला चाहिँ जनताहरूलाई भ्रमपूर्ण भाषण सुनाउँदै हिँड्ने व्यक्तिहरूको कारणले गर्दा आजको अवस्था यो भएको हो। र भर्खरै तपाईहरूले सुन्नुभएको छ होला, रेडियो पत्रिकाहरूमा, फेसबुकहरूमा राष्ट्रको ढुकुटी सकिसकेको छ। अर्थविदहरूले यो घोषणा गरिसकेका छन्, निकट भविष्यमा यसलाई सुधार्न सकिएन भने राष्ट्रले आर्थिक सङ्कट विश्वमै नभएको सङ्कट बेहोर्नु पर्नेछ भनेर प्रक्षेपण गरिसकेको अवस्था छ। आज पार्टीहरूको मेलमिलाप के को लागि हुन्छ भन्दा यो राष्ट्रको ढुकुटी बाँडेर खानको लागि हुन्छ। पार्टीहरूको मेलमिलाप के को लागि हुन्छ भन्दा पदीय बाँडफाँडमा कुरा मिलाएर बाँडफाँड हुन्छ र मेलमिलाप हुन्छ। कहिले पनि कुनै पनि मेलमिलापमा त्यस्तो अवस्था आएको छैन जहाँ कि जनता र राष्ट्रको लागि यो गर्ने भएर त्यो खालको एजेन्डामा मिलेको मैले अहिलेसम्म सुनेको छैन, तपाईँहरू पनि कसैले सुन्नु भएको छैन। यो अवस्थामा यो देश ठुलो समस्याको भुमरीमा पर्ने अवस्था छ। यसबाट बचाउनको लागि एकमात्र पार्टी राष्ट्रवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले अब कम्मर कस्नु पर्ने बेला भएको छ र हामीले परिवर्तन राष्ट्रमा यो अहिले आएको समस्याको परिवर्तन गर्नको लागि हामीले युवा नेतृत्व सहितको एउटा टिम बलियो सबल बनाउने लक्ष्यका साथ पूर्ण प्रजातान्त्रिक रूपमा अहिलेको केन्द्रीय कार्य समिति हामीले चयन गरेका छौँ र महाधिवेशन प्रतिनिधिहरूले यस्ता सशक्त जुझारु युवा टिमलाई तयार गरेर हामीलाई छोडिदिनु भएको छ। अवश्य पनि यो राष्ट्रको लागि हामीले केही गर्छौँ भन्ने हामीले हिम्मतका साथ हामीले अगाडि बढ्ने सोच लिइसकेका छौँ। र तपाईँहरूलाई लाग्छ होला विक्रम पाण्डे किन आउनु भएन भनेर। मलाई एकपल्ट हेर्नु मन लागेको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका नेताहरूलाई भोट हालिदियो भने जनताको पक्षमा के के काम हुँदो रहेछ। निकै ठुल्ठुला भाषण गरेर यो देशलाई मैले परिवर्तन गराएँ भन्नेहरूलाई छोडिदियो भने कुन चाहिँ गरिबको झुपडी बन्दो रहेछ, कसको छाना छाइँदो रहेछ, कुन चाहिँ युवा विदेश जानबाट चाहिँ वञ्चित भएर देशमै चाहिँ रोजगारी पाउँदो रहेछ र कुन कुन ठाउँमा के के विकास हुँदो रहेछ भनेर मैले हेर्नको लागि पनि मैले छोडेको थिएँ।
कामको हामीले हिसाब लगाउने हो भने उनीहरूकै आसफाल्ट प्लान्ट, उनीहरूकै क्रसर प्लान्ट, उनीहरूकै आफ्नो मान्छेले ठेक्का लिने, जनतासँग 40% उठाएर उनीहरूले व्यापारको रूपमा चाहिँ उनीहरूले परिणत गरेको कामहरू बाहेक अरू कुनै पनि विकास दीर्घकालीन भएको मैले देखेको छैन। जनताहरूको विकास त्यति बेला हुन्छ समानुपातिक रूपमा दीर्घकालीन विकास भयो भने र आर्थिक उन्नति हुने खालको विकास भयो भने र विदेश गएका विदेशी युवाहरूले, विदेशीका युवाहरूले नेपालमा रोजगार पाए भने अनि मात्रै राष्ट्रको विकास हुन्छ। व्यक्तिवादी रूपमा कसले कसलाई चाकरी गर्ने, कुन कसको भोट कति छ भनेर उनीहरूलाई गोजीमा पैसा हालेर उनीहरूको घर आँगनमा केही काम गरिदिएन भने देशको विकास हुँदैन। अहिले त्यो अवस्था भएको छ। आफ्नो मान्छेलाई काम दिने, आफ्नो मान्छेको समाजमा गएर केही काम गरिदिने र आफ्नो भजन मण्डलीहरूको काम मात्रै हुने र त्यो कामको पूर्ण रूपमा ठेक्का आफ्नै मान्छेलाई दिने खालको अवस्थाले गर्दा यो देशको अवस्था, यो क्षेत्र नम्बर 3 को अवस्था मात्रै नभएर देशभरि यही अवस्थाले गर्दा देख्नुभयो राष्ट्रको ढुकुटी सकिन लागेको छ। यत्रो धेरै मन्त्रीहरू र सांसद सातै प्रदेशमा सङ्घीय मन्त्रीहरूका सांसदहरूले लुटेर बसेको अवस्थामा यो देशको विकास कसरी हुन्छ? युवाहरू, विदेशीका युवाहरू कसरी फर्किन्छन्? दीर्घकालीन योजनाहरू नआए भने ती युवाहरूले काम कहाँ पाउँछन्? आज किसानहरूले ऋण खोलेर नै तयार गरेको फसल उनीहरूको लगानी भएको जति मूल्य पनि पाएको छैन, मूल्य त पाएको छैन, उब्जनी भएको चिजहरू बिक्री भएको छैन। यसको चिन्तन कसले गर्ने? यस्ता धेरै कुराहरू छन्, म तपाईँहरूसँग राखिराख्न चाहन्न अहिले, किनभने समयको अभावले पनि धेरै घर घरमा समयमा पुग्नुपर्ने मैले बुझिराखेको छु। गाउँको अवस्था के हुन्छ, गाउँको दैनिकी के हुन्छ भन्ने कुराहरू मलाई राम्रोसँग थाहा छ र तपाईँहरू ढुक्क भएर रहनुहोस्। म जहिले पनि तपाईँहरूको साथमा छु, भोलि पनि रहनेछु र तपाईँहरूले सोचे अनुसारको साथ दिएर म अगाडि बढ्नेछु। त्यसले गर्दा मैले कहिले पनि जनताको सेवाबाट विचलित हुन्न भन्ने मैले प्रण गरिसकेको छु त्यति बेला नै। भोलिका दिनहरूमा अवश्य पनि यो ठाउँमा आएर तपाईँहरूको सेवा गर्नको लागि म हर हालतमा तयार छु र म हामीलाई छोडेर जानुहुन्छ कि भोलि के छ उहाँहरूको अवस्था भन्ने तपाईँहरूलाई शङ्का छ भने म विचलित छैन, म तपाईँहरूको साथमा छु। भोलिको दिनहरूमा पनि तपाईँहरूलाई साथ दिनेछु। यति भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरा कुरा सुनिदिनु हो, मलाई तपाईँहरूले अभिनन्दन, सम्मानित अथवा बधाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पश्चिम चितवनका साथीहरूलाई हरेक कुरा तपाईँहरूको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त, जय राष्ट्र, जय जनता। बाट पनि हामी निर्वाचित भयौँ र जनजातिको तर्फबाट, महिलाको तर्फबाट पनि निर्वाचित भयौँ र हामीले अपाङ्गताको सेक्टरबाट पनि हामीले प्रयास गरेको थियौँ। विशेष कारणले हामी थोरै झिनो मतले सफल हुन सकेनौँ र अर्को पटक अवश्य पनि त्यो हुने नै छौँ। र सबै क्षेत्रलाई समेटेर हामीले जुन काम गरेका थियौँ त्यो चितवन जिल्लाको लागि वास्तवमै एउटा 77 जिल्लाले उपमाको रूपमा लिएको छ। र अर्को कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, मैले कहिले पनि गुटको राजनीति गरिनँ र गर्नेहरूलाई पनि समर्थन गरिनँ। म केन्द्रमा हामी उठ्दा पनि कुनै गुटको पक्षमा हामी उठेनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी र 77 जिल्लाबाट आएका कार्यकर्ताहरूको पक्षमा हामीले भोट मागेका थियौँ र त्यहाँ बक्सा थापेका थियौँ। हामीलाई सबै टाइपका साथीहरूले माया गर्नुभयो, हामीहरूलाई निर्वाचित गरिदिनु भयो। यो कुरा जिल्लामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। जिल्लाको साथीहरूलाई पनि कुनै गुटको पक्षमा नलाग्नु होला। अब यो देश, किनभने यो देश हामीले चलाउनु पर्ने भएको छ।
तपाईले सुन्नुभयो, न्युजहरू सुनिराख्नु भएको होला, करिब करिब ढुकुटी रित्तिसकेको छ, ब्याङ्कमा लगानी बन्द हुन लागिसकेको छ, राष्ट्रले घुँडा टेक्न लागिसकेको अवस्था छ। ठुला ठुला भाषणले मात्रै देश चल्दै रहन्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। र सबै क्षेत्र असफल भएको अवस्था छ। बहुमतको सरकार असफल भएको छ, गणतन्त्रले घुँडा टेकेको छ र गणतन्त्र त्यसको लागि मात्रै काम लाग्यो जसले गणतन्त्र लिएर आएका थिए, गणतन्त्रको आवाज उठाएका थिए, जनताले भोट हालिदिएका थिए, जनताको लागि भएन। गणतन्त्रको नेतृत्व लिनेले आफू बने, छोरा बने, छोरी बने, ज्वाइँ बने, ती अपाङ्गहरू त्यत्रो वर्ष युद्ध लडेकाहरू अहिले कहाँ छन् कोही पत्ता छैन, कुनै खोज खबरी छैन, बेपत्ता भएकाको कुनै खोज खबरी छैन, अङ्गभङ्ग भएकाहरूको खोज खबरी छैन, वर्षौंदेखि प्रजातन्त्रको लागि लडेर आए उनीहरू कता छन् त्यो पत्ता छैन। त्यो भाषणमा मात्रै सीमित गराएको हुनाले आज देशको अवस्था यो आएको छ र उनीहरू राष्ट्रको लागि काम गरेका रहेछन्, विदेशीहरूको इसारामा काम गरेका रहेछन्। यो देशमा विदेशीले जे लाद्न चाहन्छ त्यो काम गराउनको लागि अगाडि बढेका रहेछन् भन्ने कुरा अहिलेको पछिल्लो समयमा पनि प्रमाणित भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अब छिटोभन्दा छिटो यो राष्ट्रको जिम्मेवारी लिएन भने देशै नरहने अवस्था छ। हामी यो देशमा नेपाली भएर बाँच्न चाहन्छौँ, यो देशलाई विश्वको फरक देश बनाएर राख्न चाहन्छौँ। विश्व बेलायतको गुलाम हुँदा पनि हाम्रो यो देश हाम्रा पुर्खाहरूले बचाएर राखेको देश, साना साना राज्यलाई एकीकरण गरेर यो देशलाई नेपाल भनेर विशाल नेपाल बनाउने सन्ततिलाई यो देशको बागडोरबाट बाहिर पठाइएको अवस्था छ। लेनिनवाद हुन पाउने, माओवाद हुन पाउने, विभिन्न वादहरू देशका नेताहरू वाद हुन पाउने, यो देशको पृथ्वीनारायण शाहवाद हुन नपाउने रे, राजावाद हुन नपाउने रे, हाम्रो राष्ट्रवाद हुन नपाउने रे। के हो राष्ट्रवादी भनेको? हामी राष्ट्रवादी होइन भन्छ। राष्ट्रवादी त्यो राष्ट्रवादी हो देशको लागि सोच्छ, चिन्तन गर्छ र नेपालीहरूको लागि चिन्तन गर्छ, त्यो राष्ट्रवादी हो। विदेशीहरूको दलाल राष्ट्रवादी हो कहिले हुन सक्दैनन्। विदेशीहरूको दलाल कहिले पनि राजावादी हुन सक्दैनन्। राष्ट्रवादी र राजावादी भनेको एउटा पर्यायवाचक शब्द हो। र त्यसले गर्दा म निवेदन गर्न के चाहन्छु भने जनतालाई झुक्क्याइयो। पञ्चायतकालमा प्रजातन्त्र आएपछि सबै गरिबहरू र युवाहरूले न्याय पाएर उनीहरू यही देशमा रोजगारी पाउँछन्, यो देश सबभन्दा विश्वको सुन्दर देश हुन्छ भनेर भाषण गरियो। प्रजातन्त्र आयो, देश अरू तल गयो। प्रजातन्त्रको नाम बदनाम गरे यिनीहरूले। अब गणतन्त्र आएपछि हुन्छ भन्यो, गणतन्त्र आउँदा देश त लम्पसार, देशको अवस्था। आज विदेशमा समेत हाम्रा युवाहरूले काम पाउन बन्द भयो, किनभने नेपाल भनेपछि सबले घृणा गर्ने अवस्था यो राजनीतिक दलका नेताहरूले गर्दा भयो।